नमस्कार आदरणीय दर्शकहरू, आज हामी देश निर्माणको बारेमा, देशलाई विकासशील बनाउनको लागि अर्थतन्त्रको महत्त्वपूर्ण भूमिका हुन्छ, अर्थमन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। तर पनि संविधान लेखन प्रक्रियामा दलहरूको बीचमा सहमति हुन सकेको छैन। संविधानको अन्तर्वस्तुमा सहमति गराउनको लागि यतिखेर दलहरूको बीचमा बहुपक्ष, द्विपक्ष, त्रिपक्ष बैठकहरू भइरहेको छ, तर पनि समाधानका उपायहरू निकाल्न सकेका छैनन् शीर्ष नेताहरूले। संविधान कहिले आउला, कसरी आउला, कुन प्रक्रियाबाट आउला, अथवा संविधान सभा अब कसरी अगाडि बढ्ला, यतिखेर सबैको ध्यान छ संविधान सभातिर। संविधान सभाको बैठक आइतबार डाकिएको छ र त्यो बैठकमा के दलहरूको बीचमा सहमति हुन सक्छ? यदि सहमति भएन भने प्रक्रियामा गएर संविधान ल्याउनको लागि नेपाली कङ्ग्रेसले अब के गर्छ त? हाम्रो बीचमा मुलुकका अर्थमन्त्री, नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँहरू सामु विभिन्न चुनौतीहरू थपिएको छ। संविधान लेखन प्रक्रियामा तपाईँहरू अझै पनि सहमति जुटाउन सक्नु भएको छैन। कहिले संविधान आउँछ हाम्रो देश नेपालमा? अब
अहिले जुन विषयहरूमा सहमति भएको छैन भनेर भनिन्छ ती संविधानका मूलभूत आधारभूत वस्तुहरू होइनन्। संविधानको मूलभूत विषय भनेको यो सिस्टम अफ गभर्मेन्ट हो, कुन प्रकारको राज्य संरचना हुने हो, कुन प्रकारको राज्य व्यवस्था हुने हो, त्यो बारेमा केही फरक मत छ। तर फरक मत भए पनि प्रक्रियामा जान सकिन्छ भन्ने बारेमा चाहिँ नि सहमति भइसकेको छ। उदाहरणको लागि माओवादीहरूको चाहिँ नि प्रेसिडेन्सियल सिस्टममा जाने, राष्ट्रपति पद्धतिमा जाने भन्ने थियो। अब संसदीय पद्धतिमा जाने भन्ने बहुमत धेरैको मत भइसकेपछि उनीहरू यो बारेमा हामी चाहिँ नि मतदानमा जान तयार छौँ, हाम्रो फरक मत रहन्छ भनेपछि प्रक्रियामा पनि सहमत भइसकेको छ। त्यसका विषयगत रूपमा नै स्पष्ट भइसकेको छ, मौलिक हकका विषयमा सहमति भइसकेको छ। त्यस्तै गरी न्यायपालिकाको अधिकार, यो चाहिँ व्यवस्थापिकाको अधिकार, एक्जिक्युटिभ आदि यी मूल विषयहरूमा चाहिँ संवैधानिक निकायहरूका बारेमा सहमति भइसकेको छ। अब सहमति नभएको भनेर जुन विषयहरू भनिएको छ, सुन्नुहोस् न, सङ्घीय, त्यही त सुन्नुहोस् न, म भन्दै, सङ्घीयता भनेको केन्द्रको कति अधिकार हुने, प्रान्तको कति अधिकार हुने, उनीहरूको बिचको सम्बन्ध कसरी हुने, रिसोर्सको बाँडफाँड कसरी हुने, आर्थिक अधिकार कस कसको कति हुने अथवा प्राकृतिक सम्पदाको अधिकार कस कसको कति हुने, यो बारेमा पनि सहमति भइसकेको छ।
संहितामा गाँठो परेको छ नि अर्थमन्त्रीज्यू, त्यसलाई कसरी समाधान गर्ने?
अब सहमति नभएको भनेको विषय के हो भने चाहिँ नि कतिवटा प्रान्त हुने, प्रान्तको सिमाना के हुने, त्यो संविधानमा लेखिने विषय होइन। ती तपसिलका विषयहरू हुन्, ती अनुसूचीमा लेखिने विषयहरू हुन्, पछि संसदले निर्णय गर्ने विषयहरू हुन्। तर दुर्भाग्यवश यी चाहिँ नि मार्जिनमा रहेका विषयहरूलाई, तपसिलमा रहने विषयहरूलाई, अनुसूचीमा रहने विषयहरूलाई, संसदले निर्णय गर्नुपर्ने विषयहरूलाई अहिले नै संविधानको मूल केन्द्रबिन्दुमा राखेर निर्णय गर्नु पर्यो भनेका कारणले अहिले गतिरोध देखिएको।
तर झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरमा हलो अड्केको छ अर्थमन्त्रीज्यू, त्यसको समाधानको लागि छ नि तपाईँहरू के गर्न सक्नुहुन्छ?
तर नभन्नुहोस् न, सुन्नुहोस्, सुन्नु न, सुन्नुहोस् के त्यो हो, यस्ता विषय त आइरहन्छन्। अहिले हिन्दुस्तानमा पनि कतिपय चाहिँ नि प्रान्तमा नयाँ प्रान्त बनाउनु पर्यो भनेर भनिराखेको छ, तपाईँहरूलाई थाहा छ। आन्ध्रमा कति वर्षपछि भयो। मैले चाहिँ नि हिन्दुस्तानको संविधान पढ्दाखेरि 16वटा प्रान्त थिए, अहिले 28वटा प्रान्त छन्। यो त संविधान निर्माणको बखतमा होइन, पछि पछि पनि यस्ता हुँदै जान्छन्। संविधानका जहाँ फेडरल सिस्टम छ, जहाँ यो चाहिँ नि सङ्घीय व्यवस्था छ, सङ्घीय व्यवस्था भएका मुलुकहरूमा पनि यतिवटा प्रान्त हुन्छ, प्रान्तको सिमाना यो फलानु जिल्ला फलानुमा रहन्छ भनेर यो संविधानमा लेखिएको विषय होइन।
तर प्रदेशको रचनाको बारेमा चर्चा परिचर्चा र बहस त सुरु भएको छ नि।
मलाई चर्चा बहस त भइरहन्छ नि, त्यो बहसले संविधान निर्माणको प्रक्रियालाई रोक्नु त भएन नि। कहाँ चाहिँ कुन चाहिँ संविधानमा चाहिँ हरेक चिज सिमाना तोकिएको हुन्छ। सिमाना तोकिन्छ कस्तो अवस्थामा भने यदि बेग्ला बेग्लै स्वतन्त्र राष्ट्रहरू चाहिँ नि एउटा सङ्घीय संरचनामा आएर स्वतन्त्र भइसकेका हिजोका राष्ट्रहरू तर चाहिँ नि बाहिरी आक्रमणबाट बच्न र आर्थिक विकासको लागि एउटा फेडरेसनमा जानुपर्छ, सङ्घीय संरचनामा जानुपर्छ, कन्फेडरेसनमा जानुपर्छ भनेर आएको खण्डमा चाहिँ नि सिमानाहरू तोकिन्छन्। जस्तो अमेरिकामा, सुन्नु सुन्नु सुन्नु,
त्यसो भए अर्थमन्त्रीज्यू, तपाईँ संहितालाई थाती राखेर जाने पक्षमा हुनुहुन्छ।
फेरि अब मेरो प्रश्नको जवाफ त तपाईँलाई दिँदैछु, यति त सुनिदिनुहोस् प्लिज। जस्तो अमेरिकामा छुट्टै छुट्टै राज्यहरू थिए, स्वतन्त्र राज्यहरू थिए, उनीहरू चाहिँ नि एउटा सङ्घीयतामा आउँदाखेरि प्रान्त प्रान्त पहिले नै सिमाना छोटियो। तर जुन एउटा राष्ट्र 250 वर्षदेखि चाहिँ एउटा राष्ट्रको रूपमा छ, त्यसलाई सङ्घीयतामा जानलाई डिसएग्रिगेसन गर्दाखेरि, डिकन्स्ट्रक्सन गर्दाखेरि सिमाना यता हुन्छ कि उता हुन्छ भनेर विवाद हुनु स्वाभाविकै हो, तर त्यो कुरोलाई संविधान निर्माण गर्दा नै सुरुमै राख्नुपर्छ भन्ने जरुरी छैन।
उसो भए नेपाली कङ्ग्रेस र एमालेको बटम लाइन क्लियर छ, तपाईँहरू सङ्घीयतालाई आजको दिनमा थाती राखेर सङ्घीय आयोग बनाएर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ अथवा त्यसको समाधान खोज्नुपर्छ भन्ने पक्ष हुनुहुन्छ।
थाती राख्न पनि सम्भावना यही भन्ने हाम्रो छैन। अहिले कुरो मिल्छ भने चाहिँ कुरो मिलाएर जाउँ, सबै कुरा टुङ्ग्यौँ। यदि चाहिँ मिलेन भने यो कुरालाई त पछि निर्णय गर्न पनि सकिन्छ। एउटा चाहिँ सिमानाको बारेमा केही जिल्लाहरू यता राख्ने कि उता राख्ने भन्ने बारेमा कुरो मिलेन भन्दैमा संविधान जस्तो महत्त्वपूर्ण लेखन जहाँ चाहिँ अधिकांश कुराहरूमा चाहिँ टुङ्गो लागिसकेको छ त्यसलाई चाहिँ बन्दकी बनाएर त्यसलाई रोकेर सारा राष्ट्रलाई चाहिँ एउटा होस्टेजमा बनाएर राख्न चाहिँ पाइँदैन।
तर संहिताको मूल मर्म र भावना भनेको तपाईँलाई थाहा छ, प्रदेशको सङ्ख्या, सीमाङ्कन र नामाङ्कन हो नि अर्थमन्त्री हो। त्यसलाई थाती राखेर जारी गरेको संविधान छ नि, अरूले मान्न सक्छन्, आदिवासी जनजाति मधेसीले मान्न सक्छन्।
सङ्ख्या मूल विषय हुँदै होइन, सङ्ख्या मूल विषय हुँदै होइन, सङ्ख्या मूल विषय होइन, सिमाना पनि मूल विषय होइन।
अधिकारको कुरा पनि आएको छ नि।
मूल विषय अधिकार मूल विषय हो। अधिकार संविधानमा सहमति भइसकेको छ। यो त संविधान सभा, पहिलो संविधान सभाले नै त्यसमा त मै आफू समितिमा छु। प्राकृतिक सम्पदा, आर्थिक अधिकारको बाँडफाँड गर्ने भन्ने बारेमा पनि एउटा सर्वसम्मतिले सहमति भइसकेको छ। त्यस कारण अधिकारको बाँडफाँडको बारेमा समस्या हुँदै होइन, सङ्घीय संरचनामा जाने भन्ने बारेमा यो समस्या हुँदै होइन। समस्या त के हो भने सिमाना कहाँ हुने, यो जिल्ला यता रहने कि उता रहने, अल्टिमेटली जनताले निर्णय गरून् न। आखिर जनताभन्दा ठुलो कोही छ? जनताको अधिकारभन्दा ठुलो कोही छ? म यो प्रान्तमा रहने कि उता प्रान्तमा रहने भन्ने कुरो त्यहाँका जनताको अधिकार छ कि छैन? तिनीहरूलाई नै चाहिँ छोड्न दिए भइहाल्यो, निर्णय गर्न दिए भइहाल्यो।
उसो विगतमा तपाईँहरूले किन समझदारी गरेको, किन सम्झौता गरेको मधेसी दलहरूसँग, आदिवासीसँग, जनजातिसँग?
के को सम्झौता?
स्वायत्त प्रदेश मधेस दिने भनेर तपाईँलाई सम्झौता,
स्वायत्त प्रदेश मधेस कसले विवाद गरेको छ र त्यसमा? स्वायत्त प्रदेश भनेको उनीहरूलाई स्वायत्तता दिने भनेर संविधानले घोषणा गरिसकेको छ, तर सिमाना त तोकिएको छैन त त्यहाँ, होइन?
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर मधेसमा तपाईँहरू दिनको लागि आज किन पछि हट्नुहुन्छ, किन हिचकिचाउनुहुन्छ?
कस्तो कहाँको भने त्यहाँका जनतालाई निर्णय गर्न दिउँ। त्यहाँका जनता ठुलो कि अथवा कोठामा बसेर केही नेताहरूले गरे निर्णय ठुलो? त्यस कारण उनीहरू कहाँ रहन्छन् भन्ने कुरो त्यहाँका जनतालाई निर्णय गर्न दिनुहोस्, भोलि मतदान गरेर पनि हुन्छ।
जनमत सङ्ग्रहको कुरा गर्ने हो भने आजको दिनमा तपाईँलाई थाहा छ, राजतन्त्रको बारेमा आउला, गणतन्त्रको बारेमा आउला, धर्मनिरपेक्षताको बारेमा आउँदा हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुरा आउला, अनि त्यतिखेर सबै विषयमा तपाईँहरू जनमत सङ्ग्रह जान सक्नुहुन्छ।
आवश्यक होइन, आवश्यक होइन, सबै विषयमा जरुरत छैन। जहाँ साँच्चीकै विवाद छ, जहाँ मिल्न सक्दैन भने त्यसमा जनमत सङ्ग्रहमा जान सकिन्छ, किन सकिँदैन? जनमतभन्दा ठुलो अर्को कुरो केही छ? यदि आवश्यक परेको खण्डमा, मैले सबै कुरामा जनमत सङ्ग्रह चाहिन्छ भनेर भनेको होइन, तर कुरो मिल्दै मिलेन भने लोकलाइज्ड हिसाबले स्थानीय लेभलमा जनताको मत लिन सकिन्छ।
उसमा हिन्दू राष्ट्र चाहिन्छ भनेर यदि तपाईँकै पार्टीभित्र बहस सुरु भएको छ, खुमबहादुर खड्काले भनिरहनु भएको छ, त्यसलाई पनि तपाईँ जनमत सङ्ग्रह लिएर जान सक्नुहुन्छ।
होइन, अहिले यस्तो बहस त हरेक चिजमा विवाद हुन्छ, त्यो हुने भन्दैमा जनमत सङ्ग्रहमा गइहाल्नुपर्छ भन्ने छैन। भोलि सारा जनता नै एकतिर लाग्यो भने त्यो बेग्लैको कुरो, अहिले त्यो अवस्था छैन।
उसो झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरमा चाहिँ किन जनमत सङ्ग्रह गर्नु पर्यो त?
अब यता जाने कि उता जाने भन्ने बारेमा विवादै भयो भने त्यो पनि एउटा सोल्युसन हुन सक्छ भनेर मैले भनेको, जानै पर्छ भनेर भने होइन।
तर नेपाली कङ्ग्रेस जस्तो छ नि, सहमति, सहकार्य र एकताका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा छ नि कङ्ग्रेस त।
आवश्यक पर्यो भने के अरे
गिरिजाप्रसाद कोइरालाको प्रिन्सिपलबाट कङ्ग्रेस पछि हटेको छ आजको दिनमा।
होइन, सहमति भन्दैमा लोकतन्त्रको बारेमा सहमति हुन सक्छ, सङ्घीयताको बारेमा सहमति हुन सक्छ, धर्मनिरपेक्षका बारेमा सहमति भयो, गणतन्त्रमा जाने भन्ने बारेमा सहमति भयो, यी सबै सहमतिको विषय भयो। हरेक चिजमा सहमति हुन सकेन भने आखिर लोक किन चाहियो त? सहमति नैले नै सबै चिज गर्ने हो भने संविधान सभा किन चाहियो त?
उसमा संहिता हाम्रो देशमा चाहिँदैन भन्ने तपाईँको भनाइ हो।
निर्वाचन सुन्नुहुन्छ नि त, फेरि अब
सङ्घीय प्रणालीको पक्षमा तपाईँ हुनुहुन्न डाक्टर महत, एकदम क्लियर कट नेपाली जनतालाई बताइदिनुहोस् आज।
तपाईँ आफ्नो भाषा आफ्नो कुरो ममाथि लाद्ने प्रयास नगर्नुहोस्। मैले के भनिराखेको छ त्यो सुन्नुहोस्। मैले भन्दै आएको कुरो के हो भने सङ्घीयता कठिन सिस्टम हो, सङ्घीयता सजिलो सिस्टम होइन। तर सङ्घीयतामा हामी जाने निर्णय गरिसकेपछि यसको विपक्षमा हामी छैनौँ, सङ्घीयतामा जानुपर्छ। तर सङ्घीयतामा जाँदाखेरि सङ्घीय संरचना कसरी चलाउने भन्ने बारेमा बुद्धिमत्तापूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ, विभेदसङ्गत हुनुपर्छ, यसलाई कार्यान्वयन गर्न सकिने ढङ्गले लानुपर्छ। छोटै थोरै प्रान्तहरू राखौँ, धेरै प्रान्तहरू नराखौँ र यसले नेपालको जातीय विभेद, क्षेत्रीय विभेदलाई प्रोत्साहन नगरोस्, राष्ट्रिय एकता मजबुत गर्ने हिसाबले यसलाई व्यवहारिक रूपले कार्यान्वयन गर्ने हिसाबले सङ्घीयतामा जानुपर्छ भन्ने मेरो विचार।
उसो भए संविधान कहिले आउँछ त? नेपाली जनताको प्रति प्रश्न छ तपाईँहरूलाई। तपाईँहरूले 2071 सालमा संविधान दिन सक्नु भएन, अब 72 सालमा संविधान दिन सक्नुहुन्छ?
संविधान आगामी 3-4 महिनाभित्रमा पनि संविधान आउन सक्छ, आउन नसक्ने कुरो होइन।
कसरी आउँछ? त्यसको आधार छ र अर्थमन्त्रीज्यू?
किन हामी संविधान लेख्ने प्रक्रियामा यसरी यसरी गर्ने भन्ने अनि चाहिँ बहिष्कार गरेर चाहिँ सडकमा आएर संविधान सभाको प्रक्रियालाई नै रोक्न थालेपछि संविधान समयमा कसरी आउन सक्छ? संविधान सभालाई त चल्न दिनु पर्यो, संविधान सभाको बैठक हुन दिनु पर्यो, अनि ती छलफल हुनु पर्यो। सारा समस्या छलफल भएर छलफलको आधारमा मिलेन भने प्रक्रियामा जानु पर्यो। प्रक्रियालाई नै रोकेर त संविधान आउँदै आउँदैन। त्यसकारण मैले भनेको यी विवादित विषयहरू गम्भीर विषयहरू होइनन्। यसलाई चाहिँ नि थाती राखेर पनि चाहिँ नि जहाँ जति विषयहरूमा सहमति भएको छ त्यही कुरो सहमतिका विषयहरू घोषणा गर्ने हो भने पनि नेपालमा संविधान प्रमोल्गेट हुन सक्छ।
तर माघ 11 गते तपाईँहरूले संविधान सभालाई प्रक्रियामा लिएर जानुभएको होइन। आजसम्म तपाईँ के हेरेर बस्नु भएको छ त? तपाईँहरूसँग बहुमत छ, 2/3 छ, तर पनि त प्रक्रिया गरेर संविधान त जारी गर्न सक्नु भएको छैन अर्थमन्त्रीज्यू।
यो त रुलिङ पार्टीहरूको, प्रधानमन्त्रीको सदाशयता हो कि यसमा सहमति निर्माण हुन सक्छ भने यो प्रतिपक्षले निकै ठुलो आवाज उठाएको हुनाले चाहिँ नि सहमतिमा आउँ भनेर यसलाई रोकिएको हो। सभामुखजीको पनि सदाशयता हो, तर यो सदाशयता सधैँ रहन सक्दैन।
उसो भए आइतबारबाट संविधान सभा प्रक्रियामा जान्छ 6 गतेबाट।
जानुपर्छ, बिल्कुल जानुपर्छ। अब यो चाहिँ बन्धक भएर संविधान सभा बस्न सक्दैन।
एकीकृत माओवादी पार्टी र मधेसवादी दलको एजेन्डालाई तपाईँहरू सम्बोधन गरेर जाने पक्षमा हुनुहुन्न। अब
व्यक्ति व्यक्तिको हरेक पार्टीको एजेन्डालाई चाहिँ नि कार्यान्वयन गर्न सक्दैन। जनताले जनादेश जे जे दिएको छ त्यसको आधारमा संविधान बन्नुपर्छ।
उसो भए 2/3 गएर संविधान सभाबाट संविधान जारी हुन्छ।
त्यो तपाईँको भाषा हो। आवश्यक परेको खण्डमा 2/3बाट त हुनुपर्छ नि। अब संविधानको व्यवस्था त्यही छ, त्यसलाई उल्टाउन सक्नुहुन्छ तपाईँले?
उसो भए संविधान सभा विपक्षी मोर्चाले छोड्दैन भन्ने तपाईँको निष्कर्ष हो अर्थमन्त्रीको।
मेरो निष्कर्ष त्यही हो।
यदि उनीहरूले छोड्यो भने के गर्नुहुन्छ तपाईँ?
अब आकाशै खस्यो भने के गर्ने त? के गर्न सकिन्छ?
त्यसले त द्वन्द्व निम्त्याउँछ नि त समाजमा। तपाईँ त द्वन्द्व समाधान गर्नको लागि आजको दिनमा यहाँ आइपुग्नु भएको नेपाली कङ्ग्रेसको तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले 12 बुँदे समझदारी किन गरेको?
केही द्वन्द्व निस्क्यो, केही द्वन्द्व
दिगो शान्तिको लागि होइन? अनि
हो, बिल्कुल हो। दिगो शान्ति त हुन्छ नि, किन हुँदैन?
माओवादी फेरि पनि तपाईँलाई द्वन्द्वमा गयो भने
द्वन्द्वमा जाँदैन, जान सक्ने स्थिति छँदै छैन।
तपाईँहरूले सत्ताको द्वन्द्व त देखाउनु भएको छ नि त।
सुन्नु न सुन्नु, यो काल्पनिक कुराहरू नगरौँ। फलानो यसो भयो भने, फलानो ढिस्कानो यसो भयो भने, उहाँहरूको मूल माग संविधान सभाको निर्वाचन र जनताका प्रतिनिधिहरूले संविधान निर्माण गर्ने त्यो मूल एजेन्डा त्यो हो कि होइन? अब संविधान सभाले संविधान निर्माण गर्दा नै द्वन्द्व निस्कने हो भने त उहाँको चाहिँ नि एजेन्डा नै गलत रहेछ, असली मनसाय बेग्लै रहेछ भन्ने जाने भइहाल्यो।
तर 12 बुँदे समझदारी, अन्तरिम संविधान र तपाईँलाई थाहा छ आजको दिनमा कुरा गर्दाखेरि दलहरूको बिचमा भएको जुन सहमति थियो नि त्यसलाई तपाईँहरूले विस्तृत शान्ति सम्झौतालाई तोड्नुभयो।
होइन, बिल्कुलै तोडेको होइन।
त्यसको
विस्तृत शान्ति सम्झौताको मूल मर्म, मूल परिणति भनेको गणतन्त्र हो। गणतन्त्र भइसक्यो, संविधान सभाको निर्वाचन हो, संविधान सभाको निर्वाचन भइसक्यो, धर्मनिरपेक्षता होस्, धर्मनिरपेक्षताको घोषणा भइसक्यो। यो चाहिँ मूल विषयहरू त सबैमा सहमति भइसकेको छ।
तर सहमति सहकार र एकतामा जानुपर्छ भनेर तपाईँहरूले भन्नुभएको छैन।
अब फेरि के त्यही त गरेको हो नि, त्यही त गरे हो नि।
अन्तरिम संविधानमा दलहरूको बिचमा, परिवर्तनकारी शक्तिहरूको बिचमा सहमति हुनुपर्छ, न्यूनतम सहमति।
अहिले के गरे सहमति भने संविधान सभाको निर्वाचनको लागि हो। संविधान सभाको निर्वाचन भयो, त्यसले संविधान निर्माण गर्नुपर्छ भन्नेमा सहमति भएको होइन।
तर सहमतिकै साथ संविधान जारी गर्नुपर्छ भन्ने तपाईँहरूले भन्नुभएको होइन।
यसलाई चाहिँ बिर्सिदिने होइन, होइन। गरेन भने चाहिँ संविधान प्रक्रिया हुनुपर्छ भनेर संविधान सभामा प्रक्रियाको कुरो लेख्या होइन, त्यो सहमतिले निर्माण भएको होइन। आफूलाई चाहिएको मूल विषयहरूमा चाहिँ भएको छैन।
तपाईँले धेरै पटक लेख्नु भएको छ, लेखेका कुरा त पुरा भएको छैन नि।
तपाईँ अर्काको भाषा नबोल्नुहोस् न, तपाईँ त निष्पक्ष भएर बोल्नु पर्यो नि। पत्रकारले त निष्पक्ष भएर बोल्नुपर्छ, अर्काले जे भन्यो त्यही भाषाले बोल्न त भएन।
तर प्रचण्डले भनिरहनु भएको छ काङ्ग्रेस एमाले सहमति गर्न चाहँदैन, आज सहमतिबाट पछि हटेको छ।
अब उहाँले के के भन्नुभएको त्यसकै लहै लहैमा लागेर तपाईँ पनि
उसो भए अर्थमन्त्री, तपाईँ देशको अर्थमन्त्री, तपाईँ 6 पटक अर्थमन्त्री हुनुभयो हाम्रो देश नेपालमा। आजको दिनमा तपाईँले अर्थमन्त्री भइसकेपछि छैटौँ पटक अर्थमन्त्री भइसकेपछि भन्नुभएको थियो दोस्रो सुधारको कार्यक्रम म सुरु गर्छु भनेर भन्नुभएको थियो। त्यो सुधारको कार्यक्रम सुरु गर्न सक्नु भएन, सेकेन्ड रिफर्मको कार्यक्रम।
ए हे कति सुधार। आजकै अखबार पढ्नुहोस्, गएको 9 महिनामा मात्रै चाहिँ नि 2.5 खरबको चाहिँ लगानी नेपालमा भित्रदैछ। त्यो आर्थिक सुधारका कारणले गर्दाखेरि, आर्थिक वातावरणका कारणले गर्दाखेरि, लगानीको लागि उचित वातावरण वर्तमान सरकारले बनाएका कारणले यत्रो ठुलो लगानी हुँदैछ। यो त खुसी प्रकट गर्नुहोस्।
होइन, तपाईँको कार्यकालमा लगानी आएको छ, विदेशीहरूले तपाईँलाई सपोर्ट गरेको छ, तर काम भएको छैन।
पोहोर साल सुन्नु न सुन्नु, लगानी मात्रै होइन, लगानी मात्रै होइन, सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस्, किन काम भएको छैन? काम त परिणामले देखिन।
विकास खर्च आज तपाईँले गर्न सक्नु भएको छ?
किन भएको? विकास खर्च पोहोरभन्दा अहिले 40% बढेको छ। यस्ता हावादारी कुरो नगर्नुहोस् न।
रकम छ नि, सदुपयोग भएको छैन नि। तपाईँ त्यो रकम कहाँ खर्च गर्नुहुन्छ?
कहाँ सदुपयोग भएको छैन?
विदेशीले तपाईँलाई अर्बौँ खर्बौँ रुपियाँ दिएको छ, कहाँ खर्च गर्नुहुन्छ, कसरी खर्च गर्नुहुन्छ अर्थमन्त्रीज्यू?
हेर्नुहोस् हेर्नुहोस्, सिनिसिजम हुन्छ कि, सिनिक कुरो नगर्नुहोस्, नकारात्मक कुरो नगर्नुहोस्। पोहोर सालभन्दा अहिले 40%ले खर्च बढेको छ। काठमाडौँको स्वरूप हेर्नुहोस् कति कसरी बदलिसक्यो एक वर्षमा। खालि नहुने नहुने कुरोहरू नेगेटिभ।
तर बाटो बनेको छ, पिच भएको छैन, समस्या छ नि त, खर्च गर्न सक्नु भएको छैन नि त।
सुन्नु सुन्नु, हो खर्च, हो खर्च नगरिकन बाटो कसरी बन्यो त? खर्च नगरी बाटो कसरी बन्यो?
आज तपाईँलाई थाहा छ उपत्यकामा छ नि कतिपय ठाउँमा
खर्च अहिले पनि भइराखेको छ र कतिपय ठाउँमा चाहिँ शिथिलता पनि छ। ठिक छ, शिथिलता भएका ठाउँमा हामी अनुगमन गर्दैछौँ। लगातार गएको 10 वर्षमा 5% भन्दा बढीले आर्थिक वृद्धि दर गएको पोहोर साल र यसपालि हुँदैछ। गएको 10 वर्षमा कहिले पनि भएको थिएन। करिब 6%ले आर्थिक वृद्धि भएको थियो म 8 वर्ष अगाडि अर्थमन्त्री हुँदाखेरि। अहिले फेरि चाहिँ 5% भन्दा बढीले चाहिँ अर्थतन्त्रको विस्तार हुँदैछ। त्यसकारण मूल्य वृद्धि पोहोर साल 9% 10% थियो, अहिले 7%मा झरेको छ। त्यसकारण इन्डिकेटर हुन्छ अर्थतन्त्रमा सुधारतर्फ गएको छ कि छैन भनेर। सुन्नु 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 सुन्नु, तर पनिको कुरो नगर्नुहोस्।
सुधारतर्फ गएको छ अर्थतन्त्र, तर पनि तपाईँले छ नि जसरी काम गर्नु पर्थ्यो अर्थमन्त्रीज्यू, त्यसमा तपाईँ चुक्नु भएको हो।
आर्थिक वृद्धि दर कति भएको छ, राजस्व कसरी बढिराखेको छ, मूल्य वृद्धि कति भएको छ, यिनै हुन् अर्थतन्त्रका इन्डिकेटरहरू। लगानी कति वृद्धि भएको छ। एउटै ठाउँमा हामी कमजोर छौँ, हाम्रो एक्सपोर्ट घटिराखेको छ, एक्सपोर्ट फ्रन्ट हाम्रो विक छ, निर्यात बढेको छैन। त्यसको लागि हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढाउनु पर्यो, त्यसतर्फ अब ध्यान दिनुपर्छ। त्यसकारण खालि चाहिँ नि बजारी हल्ला सुनेर चाहिँ नि अनि यो सबै बिग्रियो बिग्रियो भत्ताभुङ्ग भयो भन्ने मात्रै कुरो नगर्नुहोस्।
अर्थमन्त्रीज्यू, तपाईँलाई विदेशीहरूको छ नि समर्थन छ, वर्ल्ड ब्याङ्कको समर्थन छ, त एसिया विकास ब्याङ्कको समर्थन, सबैको समर्थन छ।
नेपालीको पनि समर्थन छ, विदेशीको मात्रै पनि।
तर आजको दिनमा छ नि प्रत्येक नेपालीको टाउकोमा तपाईँलाई थाहा छ जन्मेको दिन 20,072 ऋण थोपरिन्छ। त्यो ऋण कहिलेसम्म हामीले लिइरहने?
अर्को हावादारी, संसारमा ऋण नभएका राष्ट्र कुनै पनि छैनन्।
मन्त्रीज्यू, जन्मेको दिनमा नेपालीहरूको टाउकोमा ऋण हुन्छ, ऋण भार।
त्यही तपाईँलाई त त्यही जे सुन्नुभयो त्यही भन्नुभयो, मेरो कुरो सुन्नुहोस्। यो दक्षिण एसियामा सबैभन्दा कम ऋण भएको राष्ट्र हामी हौँ र कुल गार्हस्थ उत्पादनको हामीसँग राष्ट्रिय ऋण 25% भन्दा छैन। अमेरिका जस्तो राष्ट्रमा गार्हस्थ उत्पादन बराबरको ऋण छ, हिन्दुस्तानमा हाम्रोभन्दा बढी छ गार्हस्थ उत्पादनको तुलनामा। दक्षिण एसियामा हामी जस्तो कम ऋण भएको राष्ट्र कुनै पनि छैन। ऋण नभएको त कुनै पनि राष्ट्र हुँदैन, तर सबैभन्दा कम रिलेटिभ सेन्समा, एब्सोल्युट सेन्समा त हामी कम छौँ। त्यसकारण चाहिँ नि एउटा रिलेटिभ सेन्समा पनि, तुलनात्मक रूपमा पनि सबैभन्दा कम ऋण भएको राष्ट्र हामी हौँ।
तर विश्वले भनेको छ नि त, हामी तपाईँहरूलाई जसरी आजको दिनमा अनुदान दिइरहेको थियो नेपाललाई, वर्ल्ड ब्याङ्कले, एसिया विकास ब्याङ्क सबैले, मैले खास गरी भन्यो भने अब ऋणमा तपाईँहरूलाई रकम दिन्छौँ, अब हामी अनुदान सहयोग गर्न सक्दैनौँ भनेर भनिसक्यो विश्वका ब्याङ्कहरूले।
हो, त्यो किन भन्यो भन्नुहोस् न।
अर्थमन्त्रीज्यू,
नेपालको ऋण तिर्न सक्ने क्षमता बढेको हुनाले, हिजो हामी कमजोर थियौँ, कमजोर भएको हुनाले तिमीलाई अनुदान दियौँ, अब तिम्रो क्षमता निकै बढिसक्यो, जिडिपीमा डेट सर्भिसिङ रेसियो यति कम छ, तिमीले समयमा आफ्ना ऋणहरू भुक्तानी गरेको छौ, त्यसकारण तिमीहरूको विदेशी मुद्राको भण्डार सञ्चित राम्रो छ, अर्थव्यवस्था म्याक्रो इन्डिकेटर्सहरू सबै राम्रो छन्, तिम्रो क्षमता बढेको हुनाले अब चाहिँ नि बामे सर्ने स्थितिमा छैनौ, टुकुटुकु हिँड्ने अवस्थामा पुगिसक्यौ, त्यसकारण अब ऋण लिनुपर्छ भनेर भनेको।
तर महालेखाको प्रतिवेदन तपाईँले पनि पढ्नुभयो होला, त्यसमा बेरोजगारीको कुरा आएको छ, वित्तीय सुधारको कुरा आएको छ, अनुशासनहीनता भएको कुरा आएको छ, वित्तीय क्षेत्रमा सुधार गर्नुपर्ने सङ्केत पनि गरेको छ नि महालेखाको परीक्षकले।
सुन्नु न, महालेखाको प्रतिवेदनसँग यसको सम्भव छँदै छैन। सङ्केत छ, त्यस्तो त आइरहन्छ, सुधार पनि हुँदै जान्छन्, महालेखाको रिपोर्टलाई गम्भीरतापूर्वक लिइन्छ पनि, त्यसमा के शङ्का छ र? प्रत्येक वर्ष महालेखाको रिपोर्ट आउँछ, उसले औँल्याएका कुराहरू जो छन् त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, लिन्छ पनि।
उसमा राजस्वको स्थिति चाहिँ राम्रो छैन, तपाईँ अर्थमन्त्री भइसकेपछि होइन, तर सुधारको कुरा पनि आएको छ नि।
बिल्कुल राम्रो राम्रो। सुधारको कुरो अहिले कतिवटा विधेयक संसदमा जाँदैछ, मेरो मन्त्रालयबाट मात्रै 7-8वटा विधेयक अहिले संसदमा जाँदैछ।
पेसाकर्मीहरूले पैसा नतिरेको कुरा छ, ट्याक्स नतिरेको कुरा छ। डाक्टर, इन्जिनियर, पाइलट तपाईँलाई थाहा छ, कलाकारहरूले कमाउँछन् तर पैसा तिर्दैनन्।
ओ कति चुहावट छ त्यो त भन्नुहोस् न उहाँहरूलाई, तपाईँ मलाई मात्रै कति कचकच गर्नुहुन्छ।
तपाईँ कडा हुनु पर्यो नि, देशको अर्थमन्त्री हो नि तपाईँ, तपाईँले त पोलिसी बनाउनु पर्यो।
हो, कडाइ गर्दैछु, कडाइ गर्दैछु, कतिपय पक्रँदैछन् पनि।
त्यो पोलिसीलाई
त्यसो हुँदाहुँदै पनि 20% दरले राजस्व बढिराखेको छ। यो अरू मुलुकमा सुन्नु, अरू मुलुकमा त अझ बढाउन सकिन्छ, भन्नु न, अझ बढाउन सकिन्छ।
राजस्व बढेको छ तर धेरैले पैसा तिरेका छैनन्, चुहावट पनि भएको छ।
चुहावट गर्नेहरूलाई अझ नियन्त्रणमा ल्याएर अझ वृद्धि गर्न सम्भावना छ, त्यसको लागि हामी प्रयासरत छौँ।
उसो भए तपाईँको कार्यकालमा छ नि पेसाकर्मीहरू विभिन्न तौर तबकाका व्यक्तिहरूले राजस्व तिरेन भने तपाईँ कारवाही गर्नुहुन्छ?
तिर्नुपर्छ, तिरेन भने कारवाही हुन्छ, बिल्कुल कारवाही हुन्छ, सबै कारवाही हुन्छ, किन गर्दैन?
ठुल्ठुला व्यक्तिहरूलाई पनि कारवाही गर्न सक्नुहुन्छ तपाईँ? उद्योगपति व्यापारीहरू जसले राजस्व तिरेका छैनन्, छलेका छन्,
बिल्कुल नतिर्नेलाई, छल्नेलाई, चोरी गर्नेलाई कडा से कडा कारवाही हुन्छ, यसमा निर्धक्क हुनु।
नक्कली भ्याट बिल प्रयोग गर्नेहरू पनि छन् उद्योगपति व्यापारीहरू।
उद्योग सबै अहिले कठघरामा छन्, अदालतको कठघरामा छन्, कतिले तिरिसकेका छन्, कतिले मुद्दामा गएका छन्।
बकुदा रकम कसरी उठाउने नि अर्थमन्त्रीज्यू, त्यसको बारेमा पनि तपाईँले पोलिसी बनाउनु भएको होला नि।
बिल्कुल पोलिसी बनाएको छ।
उसो भए फेरि पनि असारमै बजेट आउने भयो, वैशाखमा जेठमा बजेट नआउने भयो।
अब कहिले आउँछ हेर्दै जानुहोस् न। पहिलाबाट राजनैतिक माहौल, अधिवेशन कहिले हुने भन्ने क्लियर भएपछि अनि बजेट यस बखतमा ल्याउने भन्ने हामी टुङ्गो लाग्न सक्छौँ।
Thank you so much अर्थमन्त्रीज्यू, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, मेरो पनि धन्यवाद।